यिनी 9 वर्षीय बालिका स्वर्गीय विनिता फुयाल। सधैँ जस्तै शुक्रबार पनि 4:30 बजे घरबाट आमालाई एकछिन खेलेर आउँछु भन्दै बाहिरिएकी थिइन्, तर के थाहा उनी फर्केर आउने छैनन् भन्ने। काठमाडौँको नेपाल टारमा अवस्थित ढलका कारण झङ्कनाथ फुयाल दम्पतिले आँखै अगाडि पुतली झैं यताउति गरिरहेकी छोरी विनितालाई गुमाउनु पर्यो।
बाटो हिँड्दाखेरिमा त्यो अकालले कालले गएको होइन, त्यो अकालले गयो मेरो बच्चो।
यो घटना यो जसले भोग्छ नि यो पीडा उसलाई मात्र थाहा हुन्छ कि यी नालायकहरूलाई यो थाहा हुँदैन।
नेपालटार स्थित युरेका माविमा कक्षा 3 मा अध्ययनरत विनिता सानीमाका 8 वर्षीय छोरा रिदमसँग खेल्दै थिइन्। जतिबेला साँझको 4:30 गएको थियो, आमा हामी एकछिन खेल्छौँ है भन्दै घरबाट बाहिरिएकी थिइन् उनी।
मलाई बच्चोले मम्मी म यसो त्यहाँ माथि गएर आउँछु, मेरो सानो काम छ भनेको थियो बच्चाले। त्यसो भन्दा नजाऊ नानी भन्दाखेरि म अहिले आउँछु मम्मी, एकैछिनमा आउँछु भने। त्यसपछि आइन।
बुवा झम्कनाथ घर नजिकै रहेको राम जानकी मिठाई पसलमा व्यस्त थिए। सधैँ जस्तै दिदीभाइ खेल्न गए भनेर ढुक्क थिए बाबुआमा, तर त्यसको 5-7 मिनटपछि सँगै खेल्न गएको रिदम एक्लै फर्कियो र दिदी विनितालाई ढलले बगाएको खबर लिएर।
अर्को बालक पछि आएर के भन्यो बालकले, ठुलो मम्मी बहिनी त ढलबाट छिरी हात दिएकी थिए, समाउन खोज्दाखेरि लग्यो, समाउन सकेन भनेर बाबुले भन्यो। त्यसपछि म यसै होस, मेरो होस हरायो, किन यस्तो कसरी चाहिँ भयो भन्ने कुरा सोध्न सकिनँ।
बालाजुबाट मनमैजो हुँदै नेपालटार जाने सडकको बीच भागमै ठूलठूला भ्वाङ छन्। पानी पर्दा उक्त सडक पोखरी जस्तो बन्ने र धमिलो पानी भरिएपछि भ्वाङको पत्तै नहुने हुँदा निकै जोखिमपूर्ण अवस्था छ। 3 वर्षदेखि निर्माण प्रक्रिया यसरी नै लापरवाहीपूर्ण रूपमा भइरहेको छ। सोही समयमा अर्को सामाखुसीको दृश्य। सामाखुसीमा पनि शुक्रबार विद्यालयबाट फर्किएर सडकमा हिँड्दै गरेकी एक बालिका ढलमा डुबेर केही बेर गायब भइन्। बाटो हिँडिरहेकी बृहस्पति विद्या सदनमा कक्षा 9 मा पढ्ने सत्या सापकोटा थिइन् उनी। मानिसहरूको चाप बढी भएको ठाउँमा भएको हुनाले तत्कालै उनको उद्धार भयो।
त्यसपछि अब म भित्र छिरेँ अनि त्यसपछि बाहिर निस्केँ।
के त्यति बेला कस्तो लागेको थियो? अब बाँच्दिनँ जस्तो के भएको थियो?
अब त्यो पानी त्यहाँ गएर रोकिन्छ भन्ने कुरा त अब थाहा नै थिएन। अनि त्यसपछि अब कहाँ गएर रोकिन्छ, अब के हुन्छ।
राजधानीकै सडकको ढलमा 2 बालिका डुबेको र त्यसमध्ये एक मृत्यु भएको घटना सामान्य र स्वाभाविक हुन सक्दैन। आखिर यो घटना भयो कसरी र यसको जिम्मेवारी कुन निकायले लिनुपर्छ? हामी सम्बन्धित निकायहरू समक्ष पुग्यौं, तर कुनै पनि सरकारी निकाय आफूले गरेको गल्तीका कारण यो घटना भएको हो भनेर जिम्मेवारी लिन तयार छैनन्। उल्टै एक सरकारी निकायले अर्को सरकारी निकाय देखाउने काम गरिरहेका छन्।